हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। श्री राधे। मिठो मिठो तालीको साथमा जय हो, जय हो। हे मधुर मधुर मुरलीको स्वर सुनि मनैमा, मधुर मधुर मुरलीको स्वर सुनि मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा, हे घर छोडी गोपिनी गए वृन्दावनमा, मधुर मधुर मुरलीको स्वर सुनि मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा, हे घर छोडी गोपिनी गए वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, हे नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। श्री राधे। हरि बोल, जय हो, कति राम्रो। हरि बोल। हे कृष्ण तिम्रो मुरलीले छेड्यो हाम्रो मन, कृष्ण तिम्रो मुरलीले छेड्यो हाम्रो मन, घर छोडी आयो हामी तिम्रै वृन्दावन, हे घर छोडी आयो हामी तिम्रै वृन्दावन। कृष्ण तिम्रो मुरलीले छेड्यो हाम्रो मन, कृष्ण तिम्रो मुरलीले छेड्यो हाम्रो मन, घर छोडी आयो हामी तिम्रै वृन्दावन, घर छोडी आयो हामी तिम्रै वृन्दावन। कृष्ण बसन वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ओ नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ओए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। वृन्दावन बिहारी लाल की, कृष्ण कन्हैया लाल की, भागवत भगवान की
जय। बोले कृष्ण कन्हैया लाल।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परेदाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। बोले श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय। जयकारा अलिक बाजुराज महारानी की जय, महाराजा छत्रसाल की जय, तीनौं पुरी धाम की जय, समस्त संत मंडली की जय, समस्त भक्तजन की जय। परात्पर परअखिलेश्वर पूर्णधामका मालिक पूर्णब्रह्म परमात्मा श्री राजश्यामाजी एवं परमात्माको वाङ्मय प्रतिमूर्ति श्रीमद् तारतम महावाणी, साथै परमात्माको लीलाले भरिभराउ भएको ग्रन्थ पुराणहरूको राजा श्रीमद् भागवत महापुराण एवं हाम्रो माझमा श्री भद्रावतीपुरी भरोडा गुजरातबाट पाल्नुहुने परम पूजनीय परम आदरणीय सम्माननीय गुरुजी, त्यस्तै श्री 5 नौतनपुरीबाट पाल्नुहुने शास्त्रीजी महाराज, पाठमा रहनुहुने स्थानीय पण्डितजी, यस कथा चर्चालाई सङ्गीतमय बनाउनुहुने सङ्गीतज्ञगण, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पदमा कुनै पनि पदमा रहनुहुने सदस्यगण र श्रीकृष्ण प्रणामी झापा जिल्लाबाट जिल्लाको नेतृत्व गर्दै आउनुहुने आफ्ना पदमा रहनुहुने पदाधिकारीगण र यहाँ रहेका सङ्घ संस्था, मन्दिर, आश्रम, सत्सङ्ग भवनमा आफ्नो भूमिका निभाउनुहुने सम्पूर्ण सुन्दरसाथजी, यस सप्ताहव्यापी कथा ज्ञान महायज्ञलाई भव्य आयोजना गरेर तपाईँ हामी सबैको मिलन गराएर परमात्माका गुणानुवादलाई श्रवण गर्ने गराउने महत्त्वपूर्ण अवसर दिनुहुने आयोजक परिवार, यसै आयोजक परिवारलाई आयोजक परिवारको निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने यसै घरका नातेदार नातागोता एवं टाढा नजिकबाट आउने छरछिमेकी समस्त भक्तजन सुन्दरसाथजी, हामी विगत 3 दिन अगाडिदेखि निरन्तर बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म सङ्गीतमय कथा चर्चा, बिहान पूजा सेवा, त्यहाँबाट पाठ, दिउँसो फेरि वाणी चर्चा, त्यसपश्चात भागवत कृष्ण कथा र सन्ध्या समयमा सङ्गीतमय केही कथाहरू हिजोसम्म हामी सुनिरहेका थियौँ। श्रीमद् भागवतको महात्म्य आज पूज्यवर गुरुजीबाट महात्म्यको विषयमा केही हामी आशीर्वचन सुन्नेछौँ। आज केही फरक विषयलाई लिएर म उपस्थित भएको छु कि हाम्रो दैनिकी दिनचर्या सेवा प्लस पूजा, यो पूजा भन्ने शब्द जुन छ यो त पहिलेदेखि चलिआएको शब्द थियो कि कुनै पनि देवीको समय आउँछ, देवीलाई स्थापना गरेर हामी पूजा गर्दछौँ। त्यो एक दिन जस्तै विशेष गरेर सरस्वती पूजा, हाम्रो विद्याकी देवी, वर्षमा एक दिन सरस्वती देवीको पूजा गरिन्छ र अर्को एक दिन शिवरात्रिको पूजा गरिन्छ, जब शिवको प्राकट्यको समय आउँछ। र त्यस्तै गर्दै कृष्ण अष्टमीमा भगवान श्रीकृष्णको पूजा गरिन्छ र कोजाग्रत पूर्णिमालाई आधार मानेर बिचमा हाम्रो दशहरा आउँदछ, जो दशैं आउँदछ, त्यसमा नवदुर्गा भवानीको पूजा गरिन्छ र तिहारमा हामी लक्ष्मीको पूजा गरिन्छ। लगायत हामी 12 महिनामा सानातिना ठुला साना गरेर सबै एक एक दिनको मात्र आफ्नो घरमा पूजा गरिन्छ। अलि लामो समय हामीले पूजा गर्ने भनेको दशैंको नवरात्रमा गरिन्छ, जो 9 दिनसम्म देवीको लीला ज्ञानले भरिभरा भएको जो चण्डी नाम गरेको हाम्रो ग्रन्थ छ, चण्डी पाठ गरेर टीकाको दिनमा स्थापित देवीहरूलाई विसर्जन गरेर हामी ठुला बडाहरूको वरद हस्तबाट आशीर्वाद लिने चलन छ हाम्रो। तर यसमा के छ भने अधिकांश विशेष गरेर ज्यादाभन्दा ज्यादा हिन्दू समाजमा फोकस गरेर कुनै पनि एक देवताको पूजा एक दिन मात्र गरिन्छ वर्ष दिनमा। यो कुरा हामीले गर्दै आएका हौँ। र कुनै एउटा उत्सव गर्नु पर्यो, हर्षोल्लास गर्नु पर्यो भने कुनै एउटा राम्रो तिथि हेरेर जो सत्यनारायण भनिन्छ, शास्त्र पक्षले सत्यनारायणभन्दा माथि केही छैन भनेर जुन लक्षित गरेको, अङ्कित गरेको कुराहरू र सत्यनारायणको प्रतिमालाई स्थापना गरेर त्यो एउटा पूजा विधि गरिन्छ। यी भनेका वैदिक सनातन पूजा विधि अन्तर्गत परे। यसमा यसैलाई समाहित गरेर यसमा उच्च कोटिको अर्को शब्द जुन थपियो अगाडि सेवा र सेवा पूजा। आज ग्रन्थ देखिरहनु भएको छ, अरू ग्रन्थहरूमा पूजा विधि लेखिएको हुन्छ, कुनै देवी देवताको नाम लेखिएको हुन्छ, देवीको पूजा, शिवजीको पूजा, कृष्ण अष्टमीको पूजा, कृष्ण जन्मको पूजा, कुनै देवीको देवताको नाम लेखेर कुनै ग्रन्थहरू बनाइएको हुन्छ र त्यो ग्रन्थको आधारले हामी पञ्चोपचारले दीप कलश गणेशलाई स्थापना गरेर हामी त्यो एक दिन बिहान पूजा सुरु गर्छौँ, सन्ध्या समयमा त्यसलाई के गर्छौँ, सबै समापन गर्छौँ। भोलि फेरि हामी त्यहाँ लाग्नेवाला छैनौँ। तर फरक यति मात्र हो, जसरी हाम्रो दिन दैनिकी दिनाचर्या जसरी हाम्रो शरीरलाई आवश्यकता पर्दछ, बिहान उठ्ने, स्नान आदि कार्य गर्ने, निवृत्त भएर जलपान लिने, त्यहाँबाट समय भएपछि भोजन ग्रहण गर्ने र दिउँसो आफ्नो कार्यमा जाने, सन्ध्या समयमा फेरि भोजन ग्रहण गर्ने र विश्रामको आफ्ना कार्य त हुन्छन्। कोही जागिरे छौँ, कोही व्यापारी छौँ, कोही सामान्य खेती किसानै छौँ, कोही ठुल्ठुलो अफसरहरू छौँ, तर सबैको अधिकांशको हाम्रो जीवनचर्या भनेको आफ्नो दिनदैनिकी यसरी नै चलिरहेको हुन्छ। यसमा हामीले स्मरण गर्नुपर्ने कुरा के हो, हामीले हाम्रो आफ्नो शरीरलाई मात्रै सेवा गरिरहेका हुन्छौँ र शरीर जब पार्थिव शरीर यहाँ उत्पत्ति भएको पार्थिव शरीर जब छुटेर जाने समय आउँदछ र जाने समय पछाडि जब गए शरीर जाँदछ, यहीँ रहँदछ र शरीरलाई सञ्चालन गर्ने जुन जीव हुन्छ नि, शक्ति हुन्छ, जो तत्त्व हुन्छ, हाम्रो शरीरलाई सञ्चालन गर्ने तत्त्व जीव शक्ति, जसलाई तारतम्य भाषामा आत्मा भनिन्छ र श्रीमद् भागवतमा पनि कथा आउँछ, लगायतका अरू ग्रन्थहरूमा पनि आत्मतत्त्वको विशेष गरेर हामीले उपनिषदमा हेर्नुपर्दछ। बृहदारण्यक उपनिषद र मुण्डक उपनिषद, विशेष गरेर आत्मतत्त्वको ज्ञान यो दुईटा उपनिषदमा विस्तृत रूपमा पाउँदछौँ, अरू सबै धर्मग्रन्थहरूमा पाइन्छ। र यी सबै जति पनि शास्त्रहरू छन्, धर्मग्रन्थहरू छन्, यी सबैलाई निचोड गरेर स्वामी श्री प्राणनाथजी महाप्रभुले परमधामको ज्ञानलाई पनि समाहित गरेर र सबैलाई, सबै धर्मलाई समाहित गरेर त्यहाँका मुख्य मुख्य गुणहरूलाई समाहित गरेर नयाँ ग्रन्थ एउटा कुलजम स्वरूप तयार गरिदिनु भएको छ। हो, यो कुलजम स्वरूप स्वसंविद अनेक नाम छन्, श्रीमुखवाणी, स्वसंवेद, कुलजम स्वरूप, तारतम सागर अनेक नामले पुकारिन्छ। जो यहाँनिर चाहिँ हाम्रो शरीरलाई सञ्चालन गर्ने जुन तत्त्व छ, चिज छ, जीव छ, आत्मा तत्त्व जो छ, त्यो आत्मा तत्त्वको ज्ञान छ यहाँनिर। र हाम्रो शरीर जसरी दैनिकीमा चलाउँछ भने शरीरलाई सञ्चालन गर्ने आत्मा तत्त्वलाई चलाउनको निम्ति के गर्नुपर्दछ? फरक यति नै छ कि हाम्रो जो निजानन्द सम्प्रदाय अन्तर्गत जो हामी दीक्षित हुन्छौँ, अब हामीलाई हाम्रा गुरुले मन्त्र दिएको हुन्छ, जुन मन्त्र कुनै पनि वेदमा, उपनिषदमा, धर्मग्रन्थमा पाइनेवाला छैन। र कतिपय बाहिरी समाज भनौँ, जो निजानन्द धर्म दीक्षित छौँ न हामी, उहाँहरूले सोध्ने गर्नुहुन्छ तपाईँहरूको मन्त्र चाहिँ के छ? कुनै ग्रन्थमा भेटिँदैन, कुनै धर्ममा भेटिँदैन, कुनै इतिहासमा पुराणमा भेटिँदैन, के चाहिँ छ त्यस्तो मन्त्र सोध्ने गर्नुहुन्छ। र दोस्रो पोइन्ट के सोध्नुहुन्छ भने तपाईँहरूको जुन तारतम सागर भन्नुहुन्छ, कुलजम स्वरूप भन्नुहुन्छ, हामी बजारमा किन्न त पाउँदैनौँ, किन पाइँदैन? कारण के छ? किन अरू सम्पूर्ण धर्मग्रन्थहरू मार्केटमा किन्न पाइन्छ, अलग अलग स्थानमा छापिन्छ जो तीर्थस्थलहरू छन्, तर श्रीमद् तारतम सागर एक जग्गा छापिन्छ र त्यहाँ भएको मूल मन्त्र हाम्रो संस्कारमा जो संस्कारित हुन चाहनुहुन्छ उहाँहरूलाई मात्रै दिइन्छ। र जब संस्कारित हुँदछौँ, अब हामीलाई सुरुमा गुरुजीले जुन मन्त्र दिनुहुन्छ त्यो मन्त्र पूर्ण ब्रह्म परमात्माबाट प्राप्त भएको मन्त्र सद्गुरु मार्फत आज हाम्रो कानमा गुन्जिरहेको छ। यसैलाई हामी जाप पनि यसैको गर्दछौँ र ज्ञान पनि यसैबाट लिँदछौँ। र जब मन्त्र प्राप्त भइसकेपछि यसमा विधि विधानहरू बताइन्छ। बिहान उठ्ने, आफ्नो देह कार्यालय निवृत्त भएपछि आत्माको खोराक जो सेवा गर्ने, परमात्माको वाङ्मय मूर्ति जो तारतम महावाणी हाम्रो घरमा पध्याइन्छ र तारतम महावाणी प्राणनाथजी महाप्रभुको मुखारविन्दबाट उद्धृत भएको जुन पूर्ण धामको ज्ञान भएको महावाणी, त्यस पछाडि त्यसलाई श्रृङ्गारित गर्नको लागि परमात्माले रासमा आएर खेल्दाखेरि लगाउनु भएको श्रृङ्गार जो थियो बागा, वस्त्र, वंशी, मकुट, यो बागा, वंशी, मकुट र मूल ग्रन्थ, यसको विधि, पूजा विधि, सेवा विधि हामीलाई गुरुजनहरूले बताउनुहुन्छ जो हामी दीक्षित हुँदछौँ। र यो चाहिँ जसरी हामीलाई बिहान उठ्दा भोक लाग्छ, देह कार्य गर्नुपर्छ पहिला, त्यस पछाडि हामीलाई पनि भोक लाग्दछ र ठन्डी हुन्छ, गर्मी हुन्छ, जाडो हुन्छ, यी सबै आफ्नो शरीरको भावलाई परमात्मालाई पनि यही नै हुँदछ। किनभने जसरी हामीले भावनाले परमात्मालाई स्मरण गर्दछौँ त्यो महत्त्वपूर्ण हुन जाँदछ। त्यसै गरी जब हामी स्नान गर्छौँ परमात्मालाई हामी स्नान गराउँदछौँ। पहिला हामी उठाउँदछौँ, आवजी बाला मारे घेर आउनुहोस् मेरो घरमा, रैनेकी हुने दिशामा पिउ पासे यहाँ रैनेकी हुने भनेको बिहानको जुन सूर्योदयको मन्द मन्द किरण, पुरा चम्किलो सूर्य पनि होइन, अन्धकार पनि होइन, त्यो बिचको जुन लाल वर्णको सूर्यको किरणको समयमा राजी महाराजलाई हाम्रो घरमा आफूले बनाएको मन्दिरमा बोलाउँदछौँ। त्यस पछाडि सुन्दर आरती गर्दछौँ। पहिला आरती गर्दछौँ, बोलाएर ल्याएर सम्मान सत्कार गर्दछौँ के सुखको निधान जय जय सुखको निधान, भोलि बिहान आउनुहोला सबैजना, हामी दिन दैनिक यहाँ आरती गरिरहेका हुन्छौँ। यी सबै म जति अहिले भन्दैछु बिहान पुरा गाएर भनिन्छ यहाँनिर। त आरती पश्चात परमात्माको स्वरूपको चिन्तन गरिन्छ र धामको चिन्तन गरिन्छ, त्यो दिव्य धामको त्यो दिव्य सिंहासनको चिन्तन गरिन्छ। र त्यस पश्चात अब त्यो परमधामको चिन्तन गरिसकेपछि अब जमुना नदीमा गएर हामी स्नान गर्दछौँ। महाराज बालाजी चलो जमुना जल झिलिए।
अब जब स्नान गरिसकेपछि यो स्नान गर्ने चौपाई जुन प्रकरण आउँदछ त्यस बिचमा अन्तिममा हाम्रो के छ? हँसी के राजा खुसी भई बैठे पहिराए वनमाल। हो, यी चौपाईहरूमा स्नान गरिसकेपछि हामी परमात्मालाई सुन्दर वस्त्रले आभूषणले विभूषित अलङ्कृत गराउँदछौँ। त्यस पश्चात चन्दन चढाउँदछौँ। चन्दन बन्दनले जब विभूषित गरेपछि अब परमात्मा सुन्दर प्रसाद अर्पण गर्दछौँ, भोग अर्पण गर्दछौँ। अनि परमधामको उत्तर दिशामा रहेको एउटा पडसाल, एउटा स्थानको स्मरण गर्दछौँ, जहाँ परमधामको उत्तर दिशामा रहेको छ एउटा अलग्गै किसिमको मन्दिर बनिन्छ, जो मन्दिरै मन्दिरले देउरी नै देउरीले भरिएको एरिया मध्येमा त्यसको विशेष महत्त्व भएको कारणले यो चर्चनीको विषय हो। चर्चनी जो हामी श्रवण गर्दछौँ, जब हेर्दछौँ, चिन्दछौँ, त्यतिर जान्दछौँ र त्यहाँको स्मरण गर्दै बिहानको सेवा पूजा हामी समाप्त गर्दछौँ। र सन्ध्या समयमा आज पनि हामीले बहुत बाजागाजाको साथमा सन्ध्या समयमा गौरी आरती गायौँ। सद्गुरुको स्मरण गर्दै फेरि जमुना नदीमा गएर स्नान गरेर अनि पूर्णब्रह्म परमात्माले वृन्दावनमा आएर गरेका लीलाहरूलाई स्मरण गर्दै परमहंसहरूले हाम्रा ब्रह्ममुनिहरूले लेखिएका चौपाईहरूलाई गाउँदछौँ। र त्यस पछाडि जब चरण धोएर सन्ध्या आरती गर्दछौँ र कञ्चन थाल चौमुख दिवाला दीपक ज्योति प्रकाशी भन्दै जब आरती हामी गर्दछौँ, आरती पश्चात पूर्णब्रह्म परमात्माको स्वरूपको चिन्तन गर्दछौँ। त्योभन्दा बिचमा एउटा नवखण्ड आरती आउँदछ। कहीँ कहीँ नवखण्ड आरती गाउँदा पनि हाम्रो पञ्च आरती नै उठेको छ, उठ्दछ। किनभने यो नवखण्ड आरती स्वामी श्री प्राणनाथजी महाप्रभुलाई स्वयं गरिएको आरती हो। अरू सबै धर्मावलम्बीहरूले प्राणनाथजी महाप्रभुलाई स्वयं आरती उतारेको हुनाले त्यो भावनाले नवखण्ड आरती बोल्दाखेरि पनि हामी पनि कोही कोही जग्गा आरती उतार्दछौँ, कोही कोही जग्गा स्मरण गर्दछौँ, सम्झना गर्दछौँ। त्यस पछाडि भोग अर्पण गर्दछौँ। हाम्रा 8-10वटा भोग चौपाईहरू छन्, प्रकरणहरू छन्, त्यसमध्ये कुनै न कुनै एउटा भोग अर्पण गर्दछौँ। र केही समय निरत गाएर, निरत भनेको आनन्द, परमधामको झस्को झझल्को निरत गाउँदछौँ। र निरत गाइसकेपछि अब फेरि रात्रिको समयमा सुन्दर आरती गरेर अब परमात्मालाई सुकला भनौँ, सामान्य भाषामा, शास्त्रीय भाषामा सुकला, तारतम्य भाषामा पौडावनी, पौडानीतर्फ जाँदछौँ। र पौडानीका पनि शुक्ल पक्षमा कुन गाउने, कृष्ण पक्षमा कुन गाउने, यी सबै हाम्रो ग्रन्थमा तयार छन्। र पौडानी गरिसके पश्चात आनन्द मङ्गल बोलेर जब ध्यान चिन्तन गर्दछौँ, अब हाम्रो दिनदैनिकी सेवा विधि त्यो दिनको लागि समाप्त भयो। यो केवल कुनै तिथिमा, कुनै मितिमा, कुनै गुरुजनको प्राकट्यमा, कुनै भगवानको प्राकट्यमा, कुनै ईश्वरको प्राकट्यमा होइन। यो जति बेला जुन दिनदेखि हामी निजानन्द सम्प्रदायमा दीक्षित हुन्छौँ, जब गुरुजनबाट तुलसीको माला कण्ठी धारण गर्दछौँ र चरणामृत र महाप्रसाद जब पाउँदछौँ, तबदेखि आफ्नो जीवन रहन्जेलसम्म प्रत्येक सुन्दर साथले प्रत्येक घर घरमा, प्रत्येक मन्दिर मन्दिरमा यो दिन दैनिकी चलिरहेको सेवा पूजा छ। फरक यति नै मात्र हो, अरू बाह्य सेवा पूजामा दिन तोकिन्छ भने हाम्रो निजानन्द संस्कार अन्तर्गत दिन दैनिक सेवा पूजा यसरी चलिरहेको हुन्छ र यसलाई हामीले कहिल्यै पनि भुल्नु हुँदैन। किनभने हामी पार्थिव शरीरलाई त त्यति धेरै सेवा गर्दछौँ भने आफ्नो आत्माको खोराकलाई पनि शरीरलाई भन्दा ज्यादा हामी सेवा भावले गर्दछौँ। र यसको विस्तृत रूपमा त धेरै अगाडि आउँदछ। हामी अब अझै 3 दिन बिहानको सेवा पूजा र सन्ध्यासम्मको सेवा पूजा हामी सबै भेला हौँ। र यी जति मैले अहिले आंशिक रूपमा भने यी चौपाईहरू पूर्ण रूपमा गायन गरेर गाएरै हामी सेवा पूजा गर्दछौँ। र अहिलेको प्रसङ्गलाई मैले आफ्नो वाणीलाई जय जयकारको साथमा यहाँ विराम गरेँ। पूज्यवर महाराजजीबाट अब भागवतको महात्म्यको प्रसङ्ग हामी श्रवण गर्नेछौँ। भन्दै भन्दै म छोटो जयकार लगाएर विश्राम दिन चाहन्छु। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, भागवत महापुराण की जय। प्रणाम।
बोले कृष्ण कन्हैया लाल की जय। अब एउटा सुन्दर
पतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। राधा कृष्ण दुईजना साथी। श्री राधे जय हो। हरि बोल। हाम्रो हरि दाजुलाई पनि नाचौँ नाचौँ लाग्दैछ, उठ्दै हुनुहुन्छ, साथ दिनु होला दाजुभाइहरूले। दाजुभाइले नाच्दा पनि खेर जाँदैन है।
हरि बोल।
जय हो।
ताली।
आज मेरो गाई हेर्ने पालो, आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, आज मेरो गाई हेर्ने पालो, त्यही कालेलाई पठाइदेऊ गोठालो, त्यही कालेलाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, नक्कलीलाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, नक्कलीलाई पठाइदेऊ गोठालो। राधा कृष्ण दुईजना साथी। श्री राधे। जय हो। हरि बोल। जय हो। हे श्री कृष्ण देऊ हाम्रो सारी, हे श्री कृष्ण देऊ हाम्रो सारी, कदमको रुखलाई भुभरी, कदमको रुखलाई भुभरी। हे श्री कृष्ण देऊ हाम्रो सारी, हे श्री कृष्ण देऊ हाम्रो सारी, कदमको रुखलाई भुभरी, कदमको रुखलाई भुभरी। हे श्री कृष्ण देऊ हाम्रो सारी, कदमको रुखलाई भुभरी। हे श्री कृष्ण देऊ हाम्रो सारी, कदमको रुखलाई भुभरी।